सर्वप्रथम काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा ट्राफिक मिरर पुलिस मिरर 2084 2081 प्रकाशन गरी आजको विमोचन कार्यक्रमका प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभएकोमा म उपत्यका ट्राफिक प्रहरी कार्यालयको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीको विशेषीकृत इकाइको रूपमा रहेको ट्राफिक प्रहरीको इतिहास र विकासक्रमको साथसाथै सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापनमा गरिएका प्रयासहरूलाई समेटेर तयार पारिएको ट्राफिक पुलिस मिररको प्रथम संस्करण प्रकाशन कार्य प्रशंसनीय रहेको छ। ट्राफिक प्रहरीको इतिहास, स्थापनाकालदेखि हालसम्म आएको परिवर्तन, सञ्चालित गतिविधि तथा ट्राफिक क्रियाकलापहरू समेटी तयार भएको यो प्रकाशन एक अन्वेषणात्मक सामग्रीको रूपमा रहने अपेक्षा लिएको छु। यस प्रकाशनलाई मूर्त रूप प्रदान गर्न आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गर्नुहुने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका कार्यालय प्रमुख लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यसै क्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको विकासक्रम र सुदृढीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यहाँ उपस्थित सम्पूर्ण अवकाशप्राप्त अग्रज प्रहरी कर्मचारीहरू, अधिकारीहरूप्रति समेत कृतज्ञता व्यक्त गर्न चाहन्छु। बढ्दो सहरीकरण र जनघनत्वका अनुपातमा वृद्धि भएका सवारी साधनको सङ्ख्या, सीमित सडक र पूर्वाधारको अभावका बीच ट्राफिक व्यवस्थापन गर्दै नागरिकको जीव धनको सुरक्षा गर्ने कार्य चुनौतीपूर्ण र जटिल बन्दै गएको छ। यसका बावजुद काठमाडौँ उपत्यकामा ट्राफिक व्यवस्थापनमा यस कार्यालयबाट भएका प्रयास र सम्पादित कार्यहरू सन्तोषजनक रहेको छ। आर्थिक वर्ष 79-80सम्म काठमाडौँ उपत्यकामा 18 लाखभन्दा धेरै सवारी साधन दर्ता भएको र सोमध्ये हाल दैनिक करिब 14 लाख सवारी साधनहरू उपत्यकाको सडकमा गुड्ने आकलन गरिएको छ। उपत्यकामा हाल 1113 जना ट्राफिक दरबन्दी रहेकोमा सोभन्दा 67% अधिक अर्थात् 1866 जना जनशक्ति परिचालन गरिएको छ र त्यति गर्दा पनि दैनिक 12देखि 14 घन्टा सडकमा उभिनुपर्ने अवस्था रहेको छ। आवश्यक स्रोत र साधन अपर्याप्त छ, तथापि उपलब्ध स्रोत र साधनको उच्चतम प्रयोगद्वारा सडक व्यवस्थापन तथा यात्रु सुरक्षातर्फ पुर्याउनु भएको सेवा प्रवाहका लागि तमाम ट्राफिक प्रहरी कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। तर यति हुँदाहुँदै पनि हाम्रा कतिपय सदस्यहरूको आचरण, व्यवहार र गैर व्यावसायिकताका कारण हाम्रा सबै सार्थक प्रयासहरू ओझेलमा परेका छन्। जोखिम र चुनौतीपूर्ण काम कारवाही सम्पादनका बावजुद समग्र सङ्गठन जनगुनासोको घेरामा उभिनु परेको छ। यसको लागि आज लोकार्पण भएको यस ट्राफिक पुलिस मिररको प्रकाशन सँगसँगै हाम्रा काम कारवाहीलाई अझ जनमुखी बनाउन ट्राफिक प्रहरी कर्मचारी लक्षित अनुशिक्षण, अनुगमन, सुपरभिजन र परिमार्जन गरी सुधार ल्याउन समेत म यसै अवसरमा निर्देशन दिन चाहन्छु। नवीनतम सोचबाट लक्षित हाम्रा क्रियाकलापहरूले व्यावसायिकता अभिवृद्धि गर्नुको साथै समग्र सुरक्षा व्यवस्थापनमा प्रभावकारिता समेत आउने विश्वासका साथ आगामी दिनहरूमा समेत यस्ता कार्यक्रमहरूको निरन्तरताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यसका लागि नेपाल प्रहरी प्रधान कार्यालय सदैव सकारात्मक सहयोग गर्न तयार रहेको विश्वास समेत दिलाउन चाहन्छु। अन्त्यमा यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रणको लागि पुनः एकपटक आयोजकप्रति धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैको यो कार्यक्रममा उपस्थितिको लागि समेत आभार प्रकट गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।